र तपाईँहरूलाई सबैलाई शुभकामना टक्राउँदछु। र अब भोलि हाम्रो गोर्खा जातिको ठुलो चाड हो। हामीले भोटको बेलामा मात्रै जातिको कुरा गर्छौँ, जब भोट आउँछ हामीलाई जातिको याद आउँछ। भोटको बेलामा जातिलाई अगाडि साकेर भोट माग्छौँ हामी। तर अब हाम्रो चाड मनाउने बेलामा चाहिँ न्यु इयर मनाउँदा केही गर्नु पर्दैन, हेर्नुहोस्, जागरुक पनि गर्नु पर्दैन, न्यु इयर छ भन्नु पर्दैन, आफै पिकनिक खाएर नाचेर गरिरहेको हुन्छ। तर आफ्नै चाड मनाउन चाहिँ हामीले कमिटी बनाएर खर्च गरेर मान्छेलाई जोडाउनु पर्छ हेर्नुहोस्। तर हामी जातिको चाहिँ यति बिना ठुलो कुरा गर्छौँ, यति बिना ठुला कुरा गर्छौँ। तर भोलि म यो मञ्च, आजको मञ्चबाट रिक्वेस्ट गर्छु, भोलि सबै राजनेताहरूले राजनीतिलाई एक दिन भुल्यो, तर एउटा गोर्खाको मञ्चमा आएर दार्जिलिङमा हामीले मनाउँदैछौँ, कालिम्पोङमा मनाउँदैछौँ, मिरिकमा मनाउँदैछौँ, खरसाङमा मनाउँदैछौँ। भोलि एक दिन जति नै पोलिटिकल लिडरहरू आफ्नो पार्टी भुलेर जाति भएर एक मञ्चमा भएर मनाउँछौँ हामी आज। कमसेकम एक दिन त कमसेकम जातिको लागि दिउँ पार्टी भुलेर हामीले। र भोलि हामी जहिले पनि हेर्नुहोस्, म हेर्छु, हामी जहिले पनि जातिलाई अगाडि राखेर हामी पोलिटिक्स गर्छौँ भनेपछि हाम्रो चाड हो, हाम्रो पर्व हो, यसलाई धेरै झिलिमिली प्रकारले एउटा मनोरञ्जन प्रकारले ठुलो रूपले मनाउनु भनेर हामीले सोच बनाएको छौँ र मनाउँछौँ पनि हामी। दार्जिलिङमा, खरसाङमा, कालिम्पोङमा, मिरिकमा सबै ठाउँमा मनाउँदैछौँ। र म यो मञ्चबाट यो हाम्रो गोर्खा जातिको जुन नयाँ साल छ सबैलाई शुभकामना टक्राउँदछु। र आउने दिन, आउने साल, नयाँ साल सबै गोर्खा जातिको धेरै राम्रो होस्, सफल होस्, शान्ति होस्, समृद्धि आओस्, गोर्खा जाति धेरै अगाडि बढेर जाओस्। जसरी अहिले शान्ति छाएको छ, शान्ति पनि छाओस्, समृद्धि पनि आओस्, हाम्रो विचारमा परिवर्तन आओस् र सबै गोर्खा जातिलाई यो नयाँ वर्षको शुभकामना टक्राउँदै आजको मेरो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।